नमस्कार, welcome to Ultra Academy channel. My name is Dhiren Kumar. कम उमेरमा उत्कृष्ट नाम कमाउन सफल पर्सन विरुद्ध रेप केस षड्यन्त्रको खेल हो कि रियालिटी? हाई प्रोफाइल सन्दीप लामिछाने क्रिकेट जगतमा लोकलदेखि इन्टरनेसनल लेभलसम्म नजाने सायदै कोही छ होला। यहाँ न्युज देख्न सक्नुहुन्छ the Kathmandu post 8 November 2022 को Sandeep Lamichhane chargesheet file against rape case. United नेसनको क्रोनिकलमा clear law, rule and regulation rape बारे नभए एभ्री कन्ट्री इन वर्ल्डमा डिफरेन्ट डिफरेन्ट रेप बारे ल, रुल एन्ड रेगुलेसन छ कि सेम? काडा ल हुने कन्ट्री साउदी अरबिया, अफगानिस्तानमा रेप केस सामान्य ल भएका कन्ट्रीबाट कम छ कि ज्यादा? रेप कसले किन र के का लागि गर्छ? गभर्मेन्टको अफिसियल डाटामा टोटल रेप केस एक्ज्याक्ट नहुनुको रिजन के हो? साथै रेपलाई कसरी कम गर्न सकिन्छ जान्न सक्नुहुन्छ एकदम इजी एन्ड सिम्पल भाषामा। अगाडि बढ्नुभन्दा अघि तपाईहरूसँग एक क्वेसन सोध्न चाहन्छु। करेन्ट नेपाल नेसनल क्रिकेट टिमको क्याप्टेन को छ? अप्सन यहाँ देख्न सक्नुहुन्छ ए, बी, सी। क्वेसनको एन्सर नछुटाई कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नु। राइट एन्सर दिन्छु भिडियोको अन्तमा। जुडिसियल कस्टडीमा सन्दीप लामिछाने फैसला नआएसम्म रेप केसको, बट एभ्री कन्ट्रीमा रेपको डिफिनेसन अलग अलग भए नि रेप ग्लोबल प्रब्लम मध्ये एक अनलफुल एक्ट हो, जसमा सामान्यतया कुनै पर्सनको इच्छा अगेन्स्ट जबरजस्ती वा चोटपटकको धम्की गरिएको यौन सम्बन्ध समावेश हुन्छ। तर यसलाई any one country in world exact data show गर्न मुस्किल हुन्छ, because डर, धम्की, कलङ्क, लाज, नलेजको कमी एन्ड कन्ट्रीको लको अनसेफ माहौल। दुनियाँभरमा 35% महिला रेपको अनुभव गरे पनि युनाइटेड स्टेट अफ अमेरिका लगायत महिलाहरूमध्ये 40% भन्दा कमले हेल्प खोज्छ र 10% भन्दा कमले कानुनको सहयोग। फलस्वरूप म्याक्सिमम रेपिस्ट सजायबाट बच्छ। फर इक्जाम्पल, नेपालमा 25 वर्षको अन्तरालमा 17,170 रेप केस गभर्मेन्टको रिपोर्ट कम्प्लेन गरेको मध्ये आर्थिक वर्ष 2021 गभर्मेन्ट अफिसियल डाटा अनुसार 2532 रेपको कम्प्लेन भए नेपालमा रेप हिस्ट्रीमा most popular case Namita Sunita rape and murder case 1980, Nirmala Pant rape case and murder 2018, Bhagirathi Bhatt rape and murder case 2021, Palsa rape case 2022। 2 year 6 month and 25,000 जरिवानाको फैसला बाहेक यो तीन rape and murder case result confusion छ, अहिलेसम्म क्लियर हुन सकेको छैन। साथै भविष्यमा उम्मिद नगरे पनि हुन्छ। अल ओभर the नेपालको डाटा रेपिस्टको देख्नुहुन्छ भने 2020-21 को भने सुदूरपश्चिमाञ्चल 226 rape, 89 attempt to rape, Karnali 155 rape, 46 attempt to rape, Lumbini 438 rape, 134 attempt to rape, Gandaki 209 rape, 56 attempt to rape, Bagmati 300 rape, 88 attempt to rape, metro city cap city Kathmandu 227 rape, 40 attempt to rape, Madhesh Pradesh 375 rape, 115 attempt to rape, province 1 अहिलेसम्म नाम क्लियर नभएको स्टेट। मेबी फ्युचरमा टुरिज्म अट्र्याक्सन दुनियाँलाई गराउने नेपालको माउन्ट एभरेस्ट नाम सायद राख्न सक्छ होला, जसमा 602 rape and 168 attempt to rape। मतलब प्रोभिन्सको हिसाबले सातै प्रोभिन्सलाई बिट गराउने प्रोभिन्सको नाम क्लियर नभएको प्रोभिन्स नम्बर 1। सबैभन्दा कम गण्डकी हो भने बागमती मेट्रो सिटी इन्क्लुड गरेर पनि सेकेन्ड ऱ्याङ्कमा छ। रेप केस नेपालसँगै कम्प्रोमाइज गर्नुहुन्छ चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तान भने USA development of state reported 21,883 over the year rape China, but China government official data no available देखाउँछन्। कुनै रेपै नै भएको छैन चाइनामा। बट युएसए को डाटा अनुसार देख्नुहुन्छ भने एभ्री डे चाइनामा 87, पाकिस्तानमा 12, बङ्गलादेशमा 13, इन्डियामा 87, नेपालमा 7 जनाको रेप भइराखेको हुन्छ एभ्री डे। यो लिस्ट देखेर लागेको होला कि इन्डिया चाइनामा ज्यादा रेप हुन्छ एभ्री डे, बट यो गलत हो। पपुलेसनको एकर्डिङ रिसेन्ट डाटा नेपालमा 3 करोड प्लस भए 7 जनाको रेप भइरहेको हुन्छ। इन्डियामा 141 करोड पपुलेसनमा 87 जनाको, चाइनामा 145 प्लस पपुलेसनमा 87 जना, बङ्गलादेश 17 करोड प्लसमा 13 जना। पाकिस्तानमा 24 करोड प्लसमा 12 जना मात्र। बाई डिफल्ट पपुलेसनसँग डिभिजन गर्नुहुन्छ रेपिस्टलाई भने नेपालमा ज्यादा हुन्छ रेप पाकिस्तान, इन्डिया, चीन, बङ्गलादेश भन्दा। यो सुन्दा क्वेसन मनले गरेको होला, वर्ल्डमा रेप हुने टप 10 कन्ट्रीको नेम लिस्ट को को छ? यहाँ देख्न सक्नुहुन्छ। Number 1 Botswana 92.93, number 2 Lesotho 82.68, number 3 South Africa 72.10, number 4 Bermuda 67%, 67.29, number 5 Sweden 63.54, Suriname 45.21, Costa Rica 36.70, number 8 Nicaragua 31.70, number 9 Grenada 30.63, number 10 Saint Kitts र नेभिस 28.62। कुरा गर्नुहुन्छ नम्बर 1 बोत्सवाना देशको बारेमा त ल्यान्ड एरियाको हिसाबले 5,66,730 किलोमिटर स्क्वायरको ल्यान्डमा कभर गरिएको छ भने पपुलेसन 26,32,921 छन्, जसमा मेजर रिलिजन भनेको 79.1% Christianity, no religion 15.2, official language English, national language भनेको Setswana। World wise punishment for rapist देख्नुहुन्छ भने डिफ्रेन्ट कन्ट्रीलाई दुनियाँभर एभ्री कन्ट्रीलाई आफ्नो सोसाइटी वुमेन सुरक्षित स्थान बनाउन सेक्सुअल असल्ट स्ट्रङ ल बनाइएका हुन्छन्। रेप पीडितहरूमा पर्ने इम्प्याक्ट भयावह छ, किनभने रेपले उनीहरूलाई फिजिकल, मेन्टल, इमोसनल चोट दिन्छ, जबकि बलात्कार हुने केही गल्ती गरेको हुँदैन। त्यही भएर कन्ट्रीमा कडा ल बनाइएको हुन्छ, जस्तै number 1 India, life imprisonment, death sentence, आजीवन कारावास अथवा मृत्युदण्ड। अप्रिल 2013 एन्टी रेप बिल पछि रेपिस्टलाई जीवन कारावासका साथै ग्याङ रेप छ भने मृत्युदण्ड पनि हुन सक्छ। Number 2 Pakistan, death and sentence. पाकिस्तानमा ग्याङ रेप, चाइल्ड अथवा अन्डर 16 रेप गर्नेलाई मृत्युदण्ड छ। Number 3 China, death sentence or castration. चाइनामा रेपिस्टलाई मृत्युदण्डका साथै कास्ट्रेसन मिन्स नपुंसक बनाइने प्रावधान छ। Number 4 Japan, 20 year to life. जापानमा रेपिस्टलाई 20 इयर जेल हुन सक्छ, साथै रेपीका साथ रोबरी अन the spot पक्रायो भने डेथ पनि हुन सकिन्छ। Saudi Arabia, beheading within the day, मतलब साउदी अरेबियामा रेपिस्टलाई शान्त औषधि खुवाएर पब्लिक प्यालेसमा टाउको काट्ने सजाय हो। भए पनि न्युज देख्न सक्नुहुन्छ, Saudi Arabia in shock after school girl gang rape then murder. Saudi Arabia एउटा राजतन्त्र भएका कारणले गर्दा यहाँका रुल एन्ड रेगुलेसन टाइट छ र डेमोक्रेसी जस्तो फ्रिडम छैन, त्यही भएर रेपिस्टको क्लियर डाटा देख्न सक्नुहुन्न। Number 6 North Korea, death by firing squad, मतलब रेपिस्टलाई नर्थ कोरियामा गोली ठोकेर मृत्यु दिइन्छ। Number 7 Afghanistan, shoot in the head or hanging the death, मतलब अफगानिस्तानमा रेपिस्टलाई टाउको गोली सुट गरी अथवा अदालतको आदेश 4 दिन बाद झुन्ड्याएर मारिदिन्छ। Number 8 Egypt, death by hanging, मतलब इजिप्टमा रेपिस्टलाई झुन्ड्याएर मृत्युको सजाय दिइन्छ। Number 9 Iran, hanging to death, मतलब इरानमा रेपिस्टलाई झुन्ड्याएको साथै कठिन ढुङ्गाले हानेर पनि मारिदिन्छ। Number 10 USA, imprisonment for life. युएसएमा रेपिस्टलाई state centre different ल भएकाले ल अनुसार फ्यु इयरको साथै लाइफ टाइमसम्म जेल हुन सक्छ। नम्बर 11 रुस, इजरायल, फ्रान्स, नर्वे, रेपिस्टको क्रूरता अनुसारको मिनिममदेखि म्याक्सिममसम्म जेल हुन सक्छ। एन्ड इन्ट्रेस्टिङ, यो सब जानिसकेपछि नेपालमा रेपिस्टको प्रावधान के छ? रेप वर्ड ल्याटिन वर्डको रेपियोबाट आएको हो, जसको अर्थ जबरजस्ती क्याप्चर अथवा मेल और फिमेल स्वीकृति बिना यौन सम्पर्क हो। According to the past law, to be a rape there should be the insertion of the penis into the vagina and discharge of ejaculation was necessary, but in modern law opposite छ। ओल्ड लको रेप हुनको लागि योनिमा पेनिस घुसाउनु पर्ने, स्पर्म डिस्चार्ज आवश्यक छैन। मुल्की क्रिमिनल कोड 2074। यति मात्र होइन, मलद्वार, मुख, vulva, 18 year under age condition area क्रूरता अनुसार सजायको व्यवस्था गरिएका छन्, चाहे तपाईँ हस्बेन्ड एन्ड वाइफ किन नहोस्।
सहमति विरुद्ध छ भने रेप केस लाग्न सक्छ। यदि रेप गर्नुभएको छ भने age by from 16 year to 20 year पर्सनलाई rape गर्नुभएको छ भने 10 इयरभन्दा कम सजाय हुन सक्छ। फ्रम 14 इयर टु 16 इयरलाई रेप गर्नुभएको छ भने 10 भन्दा ज्यादा र 14 वर्षभन्दा कम सजाय हुन सक्छ। From 12 year to 14 year rape गर्नुभएको छ भने 14 वर्षभन्दा ज्यादा र 16 वर्षभन्दा कम सजाय हुन सक्छ। फ्रम 10 इयर टु 12 इयर्सलाई रेप गर्नुभएको छ भने 16 वर्षभन्दा ज्यादा र 18 वर्षभन्दा कम सजाय हुन सक्छ। फ्रम 7 वर्षदेखि 10 वर्षलाई रेप गर्नुभएको छ भने 16 वर्षभन्दा ज्यादा र 18 वर्षभन्दा कम रेप हुन सक्छन्। Section 219 sub clause 6, HIV positive पर्सनलाई rape गर्नेलाई 10 वर्ष जेल, 1 लाख पनिसमेन्टका साथै जाने जाने रेप गरिएको छ भने plus 3 year jail and 38,000 punishment। Section 219 sub clause 7, any वुमेनमाथि gang rape अथवा 6 मन्थभन्दा ज्यादा प्रेग्नेन्सी भएको अथवा डिसेबल, ह्यान्डिक्याप्ड, फिजिकली मेन्टली रूपमा बिमारी भएका फोर्सफुली अथवा वेपनको डर देखाएर रेप गर्ने कोसिस गर्नुहुन्छ भने सब सेक्सन 3 अन्तर्गत प्लस इयरको जेल हुन सक्नेछ। सेक्सन 219 सब क्लज 8, अनैतिक सम्बन्ध राख्ने महिलालाई जबरजस्ती करनी गरेमा additional punishment to be impose under this chapter case हुन सक्छ। सेक्सन 2021, थुनुवा वेमेनलाई रेप गर्नुहुन्छ भने 3 वर्ष jail and addition into the punishment under that other provision। Finally, official and professional वुमेनलाई intercourse गर्ने प्रयास गर्नुहुन्छ भने मोडल ल अन्तर्गत 4 वर्ष जेल एन्ड 40,000 जरिवाना हुन सक्छ। इन्क्लुडेड 18 इयरभन्दा कम उमेरकी महिला सेक्सुअल इन्टरकोर्स गर्नु पाउने छैन। यो सब कुरा सुनेर लागेको होला त पल शाहलाई कसरी 2.5 इयरको जेल एन्ड 25,000 मात्र पनिसमेन्ट भएको थियो त? एन्सर हो रेप केसको मोडिफिकेसन। समीक्षासँग रेप नभई पल शाहले विवाहको झुटो आश्वासनको कारण जेल भएको, नत्र लगभग 10 वर्ष जेल जीवन कन्फर्म थियो। अब सवाल हो सन्दीपको बढ्दो क्यारियर, ब्राइट फ्युचर, नेपालीहरूले गर्व गर्ने person, Nepal national cricket captain suspended post लागेको कलङ्क मिट्न सक्छ कि नाइ? कति वर्ष जेल? प्रतीक्षा the waiting album पहिलो गीत उदास फेसमा रौनक ल्याउँछ कि उदास? कोर्टको आदेश आउन बाँकी। सन्दीपबारे तपाईँले के लाग्छ? रेप सच हो कि झुट? चाहे प्राचीन हिस्ट्री होस् या आधुनिक, रेप पहिला पनि भएको थियो, आज पनि हुन्छ। यसमा नोटिस गर्ने कुरा के छ भने 18+ साइडमा सब्सक्राइबर होस् अथवा नहोस्, देशमा लिगल होस् अथवा नहोस्, रिच र भ्यू मिलियनमा हुन्छ। तर अल्ट्रा एकाडेमीले देख्नु प्रोपर भ्युज नै आउँदैन। त्यही भएर रेपलाई एक्ज्याक्टली बाइपास गर्न सक्नुहुन्न, तर कम गर्न सक्नुहुन्छ। जस्तै डर, धम्की, कलङ्क, लाजका कारण रेपिस्टहरू बाँचेका हुन्छन्, माजा गरेका हुन्छन्। यसका रिजन फाइन्ड आउट गरी एभ्री इन्डिभिजुअल पर्सनलाई स्ट्रङ बनाउनु पर्छ र बन्नुपर्छन्। साथै देशको रुल एन्ड रेगुलेसन काडा बनाउनुका साथै पारदर्शी राख्नुपर्छन्। यो सबमा मेजर रोल प्ले गर्छ एजुकेसन। तपाईँलाई के लागिराखेको छ? आफ्नो कमेन्ट बक्समा दिन नभुल्नु। और भिडियोको अन्तमा सोधिएको question, current Nepal national cricket टिमको क्याप्टन सिबिएमा एन्सर बी हो। सीमा मनोज प्रभाकर कोच भए, एमा सन्दीप सस्पेन्डेड छ र बीमा रोहित पौड्याल नेपाल नेसनल क्रिकेट टिमको क्याप्टेन 12 नोभेम्बर 2022मा प्रमोटेड न्युज देख्न सक्नुहुन्छ। और हाम्रो प्रयास राम्रो लागिराखेको छ भने अगाडि भिडियो देख्नको लागि च्यानल सब्सक्राइब गर्नु। राम्रो लागिराखेको छैन भने रिजन कमेन्ट बक्समा लेखी भिडियोलाई डिसलाइक गर्नु। अल्ट्रा एकाडेमीले सपोर्ट गर्नुहुन्छ भने सल्लाह सुझाव र आफन्तमा सेयर गर्नु। And finally, you are amazing guys and thank you for watching this video.